पनि छैन, एउटा चिज छ तर खुट्टै राख्न नपाउने।
हो र?
यहाँ घोचेर मेरो त
अँ, यो के को लागि टिप्दै गरेको? काठमाडौँ कसैले पठाउने रे?
हो जुनसाङ दिदीलाई
कसलाई? जुनसाङ दिदीलाई? जुनसाङ दिदीलाई पठाउने हो?
हो। अनि खाने चाहिँ जुनसाङ दिदी र पालदेङले, उसको आमाको छोराले।
ए अँ अँ अँ, ल बिस्तारै नलडिकन टिप ल है।
लड्न त लड्दैन तर खुट्टा चाहिँ भाँचिन आँटिसक्यो।
ल
अनि घोच्यो भने अन्डा फुट्छ एउटा।
ओइ अँ
लड्न त लड्दैन है,
अँ
तर खुट्टा पनि राख्ने ठाउँ छैन।
अँ,
अन्डा चाहिँ भन्थ्यो फेरि गयो नि।
तँलाई अब मान्छेले के के भन्छ होला कमेन्टमा।
अनि यस्तो कोचाकोच पानीले भरिसक्यो, पानीको पछाडि आइसक्यो।
अँ
अनि के गर्नु त? अनि घोच्यो भने त अनि छैन त।
अँ
हो त,
त्यस्तो है।
हो त, धेर त पाकेकै छ।
बिस्तारै अलिक नपाकेको नपाकेको काँचो काँचो टिप ल।
खुट्टा नपाकेको त अब त सिद्धियो।
तिम्रो बाबालाई चाहिँ के भने त? तिम्रो बाबा चाहिँ अनि यहाँ बाटै के अरे भुइँबाटै टिपिराखेको छ त।
अनि घोचेको त गाइसक्यो, तर छु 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 छु, तर केही नगर्ने।
आबेनले के भनिरहेछ?
ल
युनिक आबेनले के भनिरहेछ? सिधै पठाउ न।
अनि त्यसले नबोल्न है, मेरो ढाड भाँचिन आँटिसक्यो यो।
आबेनले के भनिरहेछ?
खै तपाईँले काँडा काँडा गरेर भन्नु त, अब भन्नु न के भन्यो।
अँ हँ छैन केही भनेन अहिले। अब
काँचो त छैन एउटा, अनि के गर्नु
तिम्रो अगाडि छ त।
त्यो सबै टिप्न, सबै टिपी यस्तो
बाबा? यो हटाउनु त उयो
के हटाउनु? के हो?
एकछिन न, ला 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 उयो
लड्छ है बिस्तारी, सबै झर्ने भयो यार, अब
कहाँनिर कहाँनिर?
खत्तम हुने भयो त सबै झरेर।
हो त्यहाँ राख, हो त्यहाँ राख्नु।
यता
योले अल्झाएको धेर,
केले अल्झा अरे?
ऊ त्यसले,
कहाँ देखे झरे?
ऊ त्यहाँ क्या त्यसले अल्झायो। टक्क ननिस्के जस्तो भयो है
ट्याप्प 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 टिप्ने, काँचो काँचो मात्र होइन, त्यो सबै टिप न।
सबै भनेपछि त म त पाकेको नपाकेको।
हो गुड हो, त्यस्तो चाहिँ हो।
अँ केले घोचेर केटा तँलाई चाहिँ?
पाकेको
मलाई सिङ्गाले यहाँको
सिन्का।
यसले खुब फ्याल्दो रहेछ।
हल्का गाइज, म चाहिँ चढ्ने मान्छे, उनीहरू चाहिँ भिडियो बनाउने मान्छे, अनि मेरो बाबा चाहिँ मुनिदेखि टिप्ने हाल्ने गर्ने मान्छे, म चाहिँ यहाँ टिप्ने मान्छे रुखमा चढेर।
अँ अँ ल तिमी चाहिँ टिप्ने मान्छे अरे।
तर यहाँ
कति रुपियाँले बेच्ने हो यो?
खै
हँ
मामा केले नै बेच्छ, मैले त बेच्दैन।
कसले बेच्छ अरे? बिस्तारै हाल न ल।
दर्शकवृन्द, गाउँघर यति रमाइलो छ, यति मनमोहक छ, यति सुन्दर छ, सायदै सहरको घुइँचोमा अथवा सहरको माहौलमा रमाउनेहरूलाई यो गाउँको यो माहौलको बारेमा थाहा नहुन सक्छ। हुन त हामी सहरियाहरू पनि गाउँबाटै जन्मेर गाउँबाटै हुर्केर पसिनासँग पैसा साटेर यो स्तरबाट अर्को स्तरमा पुगेका हौँ। त्यसो हुँदाखेरि अलिकति थाहा हुन सक्छ। जो त्यो पुस्तामा भनौँ न त्यो अघिल्लो पुस्तामा त गाउँमै हुनुहुन्थ्यो, तर त्यो पुस्ताबाट जन्मिएका सन्तानहरूलाई चाहिँ यो कुराहरू थाहा नहुन सक्छ। किनभने यसमा त्यो सन्तानहरूको पनि दोष छैन, किनभने अहिलेसम्म गाउँ यस्तो ठाउँ यस्तो भनेर त्यो अभिभावकहरूले नसिकाएको पनि हुनसक्छ होइन। तर गाउँ वास्तवमै सुन्दर छ। यसरी निःशुल्क रूपमा होइन फलेको ताजा, अहिलेको शब्दमा भन्नुपर्दा अर्ग्यानिक फलफुलहरू, अर्ग्यानिक खानेकुराहरू, अर्ग्यानिक मान्छेहरूसँग सङ्गत गर्न पाइन्छ, खान पाइन्छ होइन। हुन त अब सहरलाई गाली गरेको जस्तो होइन सुनिन्छ, तर त्यो होइन, यथार्थ सधैँ तितो नै हुन्छ भन्ने सुनेको छु। हुन त अब चाहेर पनि अब सहरमा यसरी खेती गर्ने, अर्ग्यानिक फलफुलहरू खाने सम्भावना छैन कि। अब कतिले त्यसो हुँदाहुँदै पनि बाध्यतावश खानुपर्ने हुन्छ होइन। यो गाउँमा चाहिँ हेर्नुहोस् न, यति मिठोसँग चाहिँ अब कति रसिलो छ, कति गुलियो छ हेर्नुहोस् होइन। तर यो त्यत्तिकै खेर गइराखेको छ क्या, भुइँभरि त्यत्तिकै खेर गइराखेको छ। यो न खाने मान्छे छ न बेचु भन्ने ठाउँ छ होइन। यो वास्तवमा सहरमा चाहिँ काकाकुल भएर बस्नुपर्ने अथवा यो हेरेर थुक निल्दै बस्नुपर्ने अवस्था छ भने यहाँ गाउँमा चाहिँ यो वाक्क लागेर होइन कति खानु खाँदाखेरि पनि त्यत्तिकै झरेर बस्नुपर्ने स्थिति छ। सायद यो राज्यले यसलाई कहिले व्यवस्थापन गर्न सक्ला होइन। जस्तो सहरियाहरू अथवा सहरका मान्छेहरूले यो रसिलो चिज सहज मूल्यमा सहज तरिकाले कहिले खान पाउनु होइन। र हामीले पनि यो खेर जानुभन्दा यसबाट एकै रुपियाँ भए पनि आम्दानी गर्ने वातावरण चाहिँ कसरी हुन सक्ला। हेर्नुहोस् त, यस्तो मजाले पाकेको छ लट्रममा होइन। तैपनि यसलाई चाहिँ अब व्यवस्थापन गर्न सकिराखेको छैन कि। ल हेर्नु न कस्तो छ त, ल हेर्नु त यहाँ पाकेर ओहो हो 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 दामी छ नि त होइन। ल हेर्नुहोस् त यस्तो, ल मान्नु न तपाईँ अहिले यसो टोकी हेर्नुहोस् त, क्या गुलियो न गुलियो छ क्या यो, अमिलो पनि छैन। हवस् त आजको लागि यति नै, भोलि पर्सि अर्को एपिसोडमा भेटौँला है त।